आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ यति बेला चौतारि युटुब च्यानल। देश तथा विदेशमा रहेर हामीलाई हेर्नुहुने दर्शक महानुभावहरूलाई विभिन्न किसिमका भिडियोहरू ल्याउने क्रममा आज भने निकै नै दुःख लाग्दो भिडियो हजुरहरूमा ल्याएका छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। भर्खरै ट्र्याक्टर दुर्घटना भयो, ट्र्याक्टर भिरबाट खस्यो भन्ने सुन्न बित्तिकै हामी घटनास्थलतर्फ लागेका छौँ। त्यो दर्शक महानुभावहरू, वर्षाको झरी, चिप्लो बाटो, त्यसैमा साँघुरो, अत्यन्तै डरलाग्दा भिरहरू, ठुला ठुला भिरहरू रहेको ठाउँ छ यो। हामी पुगिसकेका छौँ घटनास्थलको छेउछाउमै, देखिसक्नु भएको छ। दर्शक महानुभावहरू, दशा लागे कसको के लाग्छ र? भारी बोकेको ट्र्याक्टर यहीँबाट खसेको थियो। दुर्घटना हुने क्रममा नजिकका केही प्रत्यक्षदर्शीहरूलाई मैले भेटेको छु, उहाँहरूसँग कुरा गर्न गइरहेको छु। एकजना दिदी हुनुहुन्छ, उहाँहरूसँग कुरा गरौँ। तपाईँ चाहिँ यो घटना हुने बेलामा कहाँ हुनुहुन्थ्यो, कस्तो अवस्थामा ट्र्याक्टर दुर्घटना भएको थियो, के के देख्नु भएको थियो, बताइदिनु न।
भन्दा 5 वर्ष पहिला पनि सिल्लोको क्रममा विद्यार्थीहरू गएको बेला यही मेरो घरको नजिकै यही खोलामै भएको थियो र यहाँ बाटाघाटाको समस्याको कारण साँघुरो भएको कारण जस्तो लाग्छ हामीलाई। सायद योभन्दा पहिला पनि त्यसकै कारणले फालेको थियो। 5 साल पछि अहिले फेरि पनि घटना दोहोरिन खोज्यो। त्यो यही नै थियौँ, नजिक नजिकै थियौँ। घटना अब ट्र्याक्टर यताबाट धेरै भारी सामानसँग गइसकेको थियो र एक्कासी हामीले हेर्दा हेर्दै एक्कासी झऱ्यो, तल खोलामा झऱ्यो। अनि खोलामा हामी त्यतिखेर नजिकै जान सकेनौँ। सबै चारैतिरबाट आइपुग्दाखेरि साँझको टाइममा मात्रै हेऱ्यौँ, टाढा-टाढाबाट सरहरू आइपुग्दाहरू मात्रै हेऱ्यौँ हामी। अब त्यसको लासको नजिकै गएनौँ। अनि सरसामानहरू छताछुल्ल भयो जताततै नै।
दर्शक महानुभावहरू, एकदमै दुःख लाग्दो घटना घटेको छ, मन भक्कानिरहेको छ, भयानक दुर्घटना भएको छ। ट्र्याक्टर चालक दार्मा गाउँपालिका वडा नम्बर 5 सल्यान भट्टेनी निवासी बुद्धिमान खड्का वर्ष 25 का रहेका छन्। उनका साना दुई छोरा पनि छन् भन्ने कुरा बुझेका छौँ। रुकुम पश्चिमको व्यापारिक केन्द्र चुनेटा बजारमा विगत 6-7 वर्ष अघिदेखि ट्र्याक्टर चलाउँदै आएका एकदम कुशल, लगनशील, इमान्दार ड्राइभर भनेर चिनिने गर्दथे।
नाजुक नै छ हाम्रो यो मूल बाटो हो। हेर्नुहोस्, झुन्नेटादेखि छुटेर हाम्रो यो जटिल बाटो हो। सुत्केरीहरू लग्दा हामीलाई कैयौँ समस्याहरू पर्दा पनि बाटाको समस्या छ। यहाँ हामी बाटाघाटाको समस्यामा रात बिरात हिँड्ने ठाउँ छैन बाटाहरू।
तपाईँको लगायत हामीले धेरै को गुनासो पनि सुन्यौँ। प्रत्यक्ष हामी घटना भएको ठाउँमा सबैको कुरा बुझ्दाखेरि बाटोको कारणले पनि स्थानीय सरकारको लापरवाहीले गर्दा पनि यो दुर्घटनाहरू बेला बेलामा हामीले खेपिरहनु परेको छ, यस्तो दुःखहरू भोगिरहनु परेको छ, मान्छेले ज्यान गुमाउनु परेको छ।
र
योभन्दा पहिला पनि दुर्घटना घटिरहेका छन्, यहाँ विद्यार्थीहरूले ज्यान गुमाएका छन्, जस्तै धेरै धनजनको पनि क्षति भइरहेको छ, गाडीहरू दुर्घटना भएर क्षति बेहोर्नु परेको छ भन्ने जस्ता अरू जनमानसको सबैको के बुझ्नु भएको थियो? ड्राइभरले केही त्यस्तो रक्सी खाएको जस्तो थियो कि के थियो, के बुझ्नु भएको थियो?
प्रत्यक्ष नदेखे पनि अरू दिदीबहिनीले कुरा गरे अनुसार यता सामान धेरै बाटा बाटामा उतार्दै पनि आएछ, चामलका बोराहरू उतारे रहेछन्। त्यस्तो खाएको भए त कुरा थाहा हुन्थ्यो होला, थाहा थिएन। अनि हाम्रै विद्यार्थी झुम्नाटादेखिबाटै नै विद्यार्थी छुटेका विद्यार्थीहरू त्यही ट्र्याक्टरमै आएका छन् यहाँबाट।
बोटनेर झरेका छन्। त्यो खाएको जस्तो देखेको छैन।
हामी आउँदै गर्दा पनि हामीले बाटोको अवस्था हेऱ्यौँ, बाटोको अवस्था एकदम नाजुक देखेका छौँ। बाइकसम्म ल्याउन अप्ठ्यारो छ। हामीले भिडियोमा पनि केही राख्यौँ। आजभन्दा पहिला 5 वर्ष अगाडि ट्र्याक्टर पल्टियो भन्नुभएको थियो, अहिलेको त हामीले यो देख्यौँ। भर्खरै घटना घट्दा बित्तिकै हामीलाई खबर पुग्यो, हामी यहाँ रिपोर्टिङ गर्न आयौँ। पहिलाको ट्र्याक्टर कहाँनिर घटना भएको थियो?
पहिलाको ट्र्याक्टर यो साइडबाटै मुरुबाट सिल्लो लिएर हाम्रो विद्यार्थी भाइ बहिनीहरू, सरहरू लगायत सबै हाम्रो विद्यार्थी भाइ बहिनीहरू आइरहनु भएको थियो। अनि यही ढुङ्गाको ठक्करले गर्दा यहीँनिर नै आएर एकजना विद्यार्थीको पनि लास भएको, उहाँ पनि छोरा एउटै हुनुहुन्थ्यो भन्ने सुनिराखेका थियौँ एउटा।
यहाँबाट यहाँ खसिएको थियो ट्र्याक्टर?
हजुर, यहाँदेखि आस्न खसेको।
के नै रहेछ र मान्छेको जिन्दगी, बाँचुन्जेल यो तेरो यो मेरो। आदरणीय दर्शक महानुभावहरू, यो भिडियो त मुटु भक्कानिँदै बनायौँ। मानव बस्तीमा हुने विभिन्न किसिमका भिडियोहरू तपाईँहरूमाझ ल्याउने क्रममा आज हामीले निकै दर्दनाक भिडियो तपाईँहरूमाझ प्रस्तुत गरेका छौँ। हेर्दै रहनुहोला चौतारि युटुब च्यानल। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो, आउँदा भिडियोहरू पनि हेरिदिनु हुनेछ भन्ने हामीलाई आशा छ र अर्को भिडियोमा भेट्ने बाचाका साथ आजको भिडियोबाट भने बिदा हुने अनुमति चाहन्छौँ। गाडी चलाउँदा ध्यानपूर्वक चलाउनुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, हाँसिरहनुहोला, खुसी रहनुहोला। चौतारि युटुब च्यानललाई हेर्दै रहनुहोला। धन्यवाद। Chautari.com।